साथीहरू, आज चाहिँ हामी फर्स्ट टाइम सेलरोटी बनाउन लागिरहेको छौँ। मैले यहाँनिर पिठो मुछेको छु, आमाले यहाँको
तेलको डिग्री नाप्नु हुँदैछ। सेल्सियस, सेल्सियस।
सेलरोटीको यहाँ डिग्री नाप्नु हुँदैछ। आमा चाहिँ यहाँको अहिले के भन्छ?
हेड कुक हो, सेफ। म यहाँ कुक अहिले।
फर्स्ट टाइम उसले पनि, मैले पनि। आमाले पोल्नु भएको थियो कि आमा?
आमाले लाखौँ लाखौँ पोलेको
हो ए नि।
र त त्यही भएर
डिग्री नाप्नु।
सेल्सियस नापेको आमाले।
यो मलाई पनि देखाउनु न पुरा, म पनि पुरा सेकेन्ड सेफ भइरहेको छु।
सेकेन्ड सेफ। उहाँको ड्रेस हेर्नुहोस्, उहाँको ड्रेस हेरेर थाहा पाउनुहुन्छ उहाँ। यहाँ हेर्नुहोस्।
यहाँ हेर्नु।
उहाँ चाहिँ यो के अरे कपालहरू पर्छ भनेर प्रोटेक्ट गरेको उहाँले, तेल डढ्छ भनेर होइन।
हो है, आमाको छेउछेउ आउँदैछ है डिग्री।
डिग्री।
उहाँ देखाउनु न, चुइँ चुइँ गर्दैछ।
उहाँ डिग्री नाप्ने उहाँ हुनुहुन्छ।
हुनु आँट्यो है।
उहाँ आमाको दाग चाहिँ उहाँ सेलरोटी नै पुचिटेर लागेको आमाको दाग। आजभन्दा कति 55 इयर्स एगो, 55 वर्ष अघि।
नेरा नेरा आउँदैछ है।
छेउछेउ आउँदैछ है डिग्री, अलिक टेम्परेचर बढ्दैछ है अलिक। आमाको त फलाममा पनि त्यो सेपको त एउटा रोटी नै पोसिसक्यो।
साँच्चै एकास रोटी त हुनु डिग्री नाप्दा नाप्दै नम्बरले पनि हँसाउँछ। फुलिँदो रहेछ है आमा। ओ चर च्वाइँ।
मैले फर्स्ट टाइम अब नानाका लागि र मेरो श्रीमतीको लागि अनि आमाका लागि म फर्स्ट टाइम रोटी ट्राई गर्दैछु अहिले यहाँ। म च्वाइँ गर्दा।
अब डिग्री पास।
डिग्री पास भयो।
अब फेरि फर्स्ट टाइम हातले नि ट्राई गर्ने होइन? ए लाइट पनि बालौँ न हौ, के साह्रो अँधेरोमा बसेको रहेछौँ हामी त। अलिकति म आगो सानो एकछिन होस् तर अनि मात्रै आमा चाहिँ।
आगो भत्तायो भने आगो सानो भने रोटी राम्रो हुँदैन।
आहा, खोइ आमा एउटा कचौरा त्यही राख्नु न। अनि ए हेर्नु यहाँ ढङ्ग ढङ्ग आमा, त्यस्तरी होइन आमा, यसरी म बरु थाहा छ होला, यसरी गर्नु कि अँ यसरी। लु लु लु
लु
लु घुमाइहाल्नु। ल है, फर्स्ट टाइम घुमाउनु भयो है। आमामा कति फन्का हो, एक फन्के पो हुन्छ त रोटी त।
कति फन्के?
ल रोटी आयो। आमा हेर्नु न रोटी जोडाइन रहेछ।
तानेर जोडाउनु, यसरी तानेर।
आमामा
कहाँ पाकिसक्यो जोडिन्छ हौ।
फन्के रोटी त एक फन्केलाई तिन फन्के बनाउनुहुन्छ अनि मैले बरु म जान्दछु जस्तो लाग्यो हौ।
एउटा हात लिन पर्ला।
एकपल्ट।
अलि डराउँछ।
आमै आमै आमै, कस्तो र मिठो जस्तो देखियो। ओहो निलैलै, ओहो निलैलै।
सेपका खोकी चल्न लाग्छ।
म त डाली लगाएको थिएँ।
ल आमा डाली लाउनुहुन्छ नि। अब पाएको होला नि, रातो त रातो भयो। ओहो लु डमरको फर्स्ट टाइमको रोटी।
फर्स्ट टाइमको रोटी हेर्नु यहाँ यस्तो।
खोइ डालु।
आमाको पालो। हो यसरी हेर्नु है, अब आमाले चाहिँ राम्रो बनाउनुहुन्छ कि भन्ने आश छ। अँ जोडियो। ओहो
ए यो पिठै बाक्लो भएछ।
हो र, पिठो बाक्लो हो यहाँ।
अलिक बाक्लो भयो।
ए नि पानी लगाएर डबल गर्नु त अलिकति तपाईँ।
यहाँ यता उति है पानी।
ल्याउनु त त्यसलाई पनि ल्याउनु न। पिठो चाहिँ बाक्लो भएर अलिक भएन रहेछ। अलिक मजाले क्याच क्याच पार्नु न, के साह्रो डराउनु भएको हौ?
यसरी?
अँ त्यसरी त अनि।
साथी त
यस्तो भयो, पिठो बाक्लो भएर घुमेन।
ए नि रहेछ। ए रोटी त तर नि जे हो नि सेलरोटी जस्तो स्वाद आइहाल्छ नि, मिठो हुन्छ। ओहो ए आमै ए
यस्तो भयो।
त्यो भन्दा त मेरो आमाको मेरो यो सेलको भन्दा
तर मिठो त मिठो छ जस्तो छ, अलिअलि काँडा पनि आएछ हौ।
काँडा आउनलाई त्यो बाहिर सजनाको पत्ता, ए सजना त्यो फुलको लाएर लाए मात्रै हो काँडा।
ए
यो डाडुको पुछार जान्छ।
हातले राम्रो हुने सानो, म हातले पोलिदिनु रहेछु अब।
एकपल्ट आमालाई दिउँ न।
त्यो रहेछ नि त।
डाडुले कहिले मैले लगाएको छुइनँ, के गर्ने?
ए
ए फर्स्ट टाइम आमाको नि हात पोल्छ भनेर। अँ यो चाहिँ राम्रै भयो जस्तो छ है।
पानी हाल्यो त्यो बाइक लाग्नु
अँ आमा उछिटिन्छ होला। अब चाहिँ म यसलाई पल्टाउँछु है। कि अलिक भएको छैन हौ। ओहो राम्रो भयो है यो चाहिँ, तर कालो कालो आयो हौ। यो के हो डढेको कालो कालो आयो?
यो तेलको यसको खुरो हो, घिउको खुरो।
ए घिउको?
खुर खराब भन्न खुरहरू पनि हुन थाल्यो अब चाहिँ।
मेरो दामी भयो नि।
अँ राम्रो भयो नि यतिको त।
अब मेरो यो हातबाट आउँदैछ है अहिले अब पला।
अँ सेकेन्ड सेपको त पालै आएन त नि हौ,
यो पछाडि आउँछ।
थर्डको पो पालो आइरहेको छ निकै। हेर्नु है साथीहरू, हाम्रो रोटी चाहिँ सेल चाहिँ हामीले यसरी पोल्यौँ। हुन्छ डमा पाएको होला। यस्तो दामी भयो है। ल अब फेरि डम्बरले यहाँ पोल्न आँट्नु भएको छ। अलिक नजिक लानै चुन्छ। आमामाम के गरी पक्रेको, यस्तो गरी पक्रिन्छ, यसरी गर्नु के अलिक।
यसो गरेर
यसरी
अँ अलिक अडियोस् न डाडु जस्तोमा। लु भयो, तपाईँले पारा ल्याउँदैन रहेछ।
मेरो तरिकाले हौ।
ल ल बुनिया जस्तो पो होला जस्तो छ। आमामामा झुम्कै झुम्का। लु तपाईँको त म त मन परेन। के साह्रो के आमामामा अल्छी खाने बनायो त नि।
ल त्यो कहिले रोटी पकाएको पनि जानु
लु तपाईँ त तपाईँ फेल, तपाईँ फेलै अब भयो। अब म अँ
डाडुले राम्रो हुने त।
झुक्कै
1 2 3 गो।
बतान
थप्नु पनि पर्छ क्या, एकैचोटि घुमाउँदा
थप्नु परेन।
ए रोटी त यसै भयो अहिलेको रोटी त
सबैभन्दा राम्रो चाहिँ मैले पोलेको भएछ नि, हेर्नुहोस्।
आमाले पोलेको भएको छ, त्यो त आमाले पोलेको नि त। अच्छा यस्तो पो नाम दिँदो रहेछ। मैले पोलेको पनि राम्रै भयो है नि, फर्स्ट टाइम हो यो, फर्स्ट टाइम राम्रै भयो।
हो राम्रै भएछ।
तपाईँ चाहिँ हो रहेछ के
मैले भनेको हातले हो क्या, तिम्रो त्यो यसले हो के अरे डाडुले।
डाडुले लाग्नु तपाईँ एकपल्ट। याहु अब हेर्नु यो फर्स्ट टाइम यस्तो भयो, सेकेन्ड टाइम कति राम्रो हुन्छ।
हेरौँ उहाँ सेपले,
म
तर सेपले चाहिँ यहाँ हेर्नुहोस् त है, यो रोटी पकाउँदाखेरि पिठै पिठो पिठो सिप।
हो र ला पाएको कि पाकेन हौ?
के भन्छ रोटी।
अहिलेको हामीहरूको रोटी चाहिँ अलिक तेल सिधेर तेल थपेको, अनि यति छ पिठो, यति रोटी हेर्नुहोस् है, रोटी निकै ठिकै निकै नै हुने रहेछ यति भाइ। अनि
ट्राई गर्नलाई मात्रै गरेको।
ट्राई गरेको राम्रै भयो है।
राम्रै भयो मैले बनाएको। हिही, मैले बनाएको रोटी यो चाहिँ गाइस।
ए उहाँ सेप भर्सेस कुक कुक
वाउ, अब फेरि यो चेक गर्दैछ है, चेक जाँच भयो कि भएन है।
डिग्री नाप्दैछ, भएको छैन अहिले।
अहिले भएको छैन नि, चुवाई भएको छैन।
ल
ओके,
यो रोटी चाहिँ के के लाएर बनाएको ल भनिदिनुहोस्।
यो रोटी चाहिँ सिमल तरुलको पिठो, आँटा अनि चामलको पिठो अनि घिउ, बिस्कुट, कोला, चिनी, ल्वाङ, तेल।
यो दियो दियो र यो तेल अनि दियो यो कचौरो पाला कचौरो घोप्टामा भयो भुवाङ।
दियो होइन हौ, पाला पाला प्याला। वाउ, रोटी खतरा बनाउनु भयो। अलिकतिले चुटी नाटेको लु लाउनु भयो भयो भयो। वाउ, झन् हेर, झन् राम्रो हुँदैछ त हौ सेल त के हो, यस्तो मिठो। खुसी हुनुहुन्छ?
एकदम खुसी,
के काम गर्नु परेर दुखी?
एकदम खुसी। फर्स्ट टाइम हो क्या रोटीको यो गरेको चाहिँ, हार्ड वर्क गरेँ फर्स्ट टाइम मैले रोटीमा। यो मैले यसो गरेर चाहिँ
अलिक धेरै डढ्दैछ कि के हो नि, र आगोको राप धेर भएर
होइन ठिकै होला।
हो, कालो हुँदैछ त नि,
कालो त यो हरेक हामीले आइटम धेरै आइटम हालेर हो क्या।
हो र। अहिले चाहिँ यस्तो भयो है रोटीको नमुना। यो कसलाई पोल्दै गरे?
यो मैले मेरो श्रीमती, नाना अनि आमालाई।
कस्तो हँसाउँछ हौ। उदेशलाई भनेको होइन?
ए भन्नु बिर्सेँ फेरि गरेँ।
यो रोटी तपाईँले कसलाई पोलिदिनु भएको अरे?
यो चाहिँ मेरो यो होइन मेरो लागि यो खास चाहिँ मेरो फ्यामिली, तर यो रोटी चाहिँ म देख्दाखेरि उदेश सम्झिन्छु क्या। उदेश भाइलाई कहिले बिर्सिँदैन म भाइ। भाइ I never forgot.
तिमीले रोटी खाएको?
म यो रोटी खाएको देखेर क्या भाइ साह्रो मन पऱ्यो भाइ, तिमीले रोटी खाएको मन पऱ्यो मलाई, कहिले बिर्सिँदैन भाइ तिमीले रोटी खाएको देखेर चाहिँ। किनभने यस्तो स्वादिलो प्रकारले खाँदैछ भाइ तिमीले रोटी होइन, म कहिले बिर्सिँदैन भाइ तिमीले रोटी खाएको, लास्टै मन पऱ्यो भाइलाई। खास त यो रोटी त तितार्न पनि पुग्दैन होला।
के हो यो त? रोटी हो कि यो त के हो? के पोल्नु भयो अहिले कहिले?
यो पेम्पाक, यसलाई पेम्पाक भन्छ,
के हो पेम्पाक?
रोटी हो, रोटी हो। तर यो चाहिँ एकदम अहिले चाहिँ यिनले माध्यम घडी भएर पिठो पिठो बाक्लो बाक्लो भएर पानी हालिदिएको लास्टै पनेलै भइदिएछ क्या।
अनि
झन् ममलेट पो भयो त हौ, अम्लेट झन् अम्लेट भयो।
के हो ममलेट चाहिँ फेरि?
ममलेट भनेको मोमोको पिठोको, अम्लेट भनेको अन्डाको पिठोको, चम्लेट भनेको चाउमिनको हो त्यो।
हो के? छ्या, कति होस्, छिटो पल्टाउनु।
यो त हो।
ला नि, यो त कस्तो भयो? अन्तिम रिजल्ट चाहिँ यस्तो भयो यो रोटीको चाहिँ। तर हेर्दा यस्तो होइन, खाँदा मिठो खालको छ हौ यो रोटी हेर्दै। तेल राख्सियो। अब चाहिँ
यो चाहिँ अन्तिम घडीको रोटी हो यो, अन्तिम लास्ट रोटी हो यो।
लास्ट हो।
यो सिधै हेर्नुहोस् है।
राम्रो छ कि नराम्रो?
यो ठिकै यतिको ख्याल ख्याल गर्दा गर्दा रोटी यति पोल्दैछ हेर्नुहोस् है।
ठिकै हो।
आमा
ख्याल ख्यालमा यत्रो मात्र पोलियो। सिकेको फर्स्ट आज राम्रै भयो।
फर्स्ट प्र्याक्टिस गरेको, प्र्याक्टिस
यत्तिको मैले आशै गरेको थिएन।
एक्सपेक्ट गरेको थिएन।
ओके गाइजहरू, आजलाई बाई बाई। अब हामी खानेछौँ।